ॐ नमो भगवते वासुदेवाय। श्रीमच्चन्दनचरचितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी वारो भ्रमरी मुखरी कृतं दूरीकरोतु दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिर्वहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज पुरुषोत्तम महात्म्य कथाको आज 13औं अध्याय। यस 13औं अध्यायमा ऋषिहरूले भन्नुहुन्छ, के भन्नुहुन्छ भने, सुत सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात्। सौराज्यं पुत्रपौत्रादीन् ललानां च पतिव्रतां कथं च भगवद्लोकम् अवाप योगी दुर्लभम्। अब ऋषिमुनिहरूले भन्नुहुन्छ, हे सुतजी महाभाग, हे महाभाग सुतजी भन्नुहोस्, अब ती दृढधन्वाले कसरी भगवानको सेवा गर्ने अवसर प्राप्त गरे, अनि कसरी त्यो सौराज्य राज्य प्राप्त गरे, अनि सज्जन पुत्र पौत्रादि, अनि त्यसपछि पतिव्रता स्त्री, यिनी सबै कुराहरू उनी कसरी प्राप्त गरे। यिनी भनेका एउटा योगीले पनि प्राप्त गर्न नसक्ने चिजहरू हुन्, तर यी दृढधन्वाले के कसरी प्राप्त गरे, मलाई त्यो विस्तारपूर्वक हामीलाई तपाईँले बताउनुहोस्। हे सुतजी, तपाईँको कथा त हामीले पटक पटक सुनिरहेका छौँ, तर कस्तो कथा सार सुन्दा सुन्दै हामी कस्तो छौँ भने पर हाम्रो भोक प्यास मेटिएको छैन। अमृत सेवन गर्ने मान्छेलाई अमृत जति खाए पनि अमृतबाट तृप्त हुँदैनन्। त्यस्तै हजुरले हामीलाई कथा धेरै सुनाउनु भएको छ, हामी हजुरका कथाहरू सुन्दा सुन्दा तृप्त हुन सकेका छैनौँ। त्यस्ता मिठा मिठा कथाहरू चाहिँ हजुरले हामीलाई सुनाइदिनुहुन्छ र हामीलाई त्यो पुराना कथाहरू सुनाउनुहोस्। अब अहिले हाम्रो भाग्यले गर्दाखेरि भगवान् ब्रह्माले तपाईँलाई यहाँ पठाइदिनु भएको छ, ब्रह्माको निर्देशनबाट हजुर यहाँ आउनुभएको छ। यो हाम्रो ठुलो भाग्यको कुरा हो कि आज हामीले तपाईँलाई पाएका छौँ। त्यसकारण तपाईँको मुखारविन्दबाट हामीले केही सुन्न पर्ने हुन्छ। यति भनिसकेपछि सुतजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भने, हे ब्राह्मण हो, हाम्रा सनातन मुनि भगवान नारायणले यो पुरानो कथा नारदजीलाई भन्नुभएको थियो। त्यही इतिहास अहिले म तपाईँहरूलाई भन्छु। मैले गुरुको मुखबाट जे कुराहरू सुनेको थिएँ अनि ती कुराहरू म तपाईँहरूलाई भन्छु। उहाँबाट के थियो भने, के सुनेको थिएँ भने, दृढधन्वा नाम गरेका व्यक्ति, यिनको चरित्र कसैले पढ्छ बुझ्छ भने त्यो सकल पापबाट मुक्ति पाउँछ, उसका सबै पापहरू हरण भएर जान्छन् भनेर मैले यस्तो पढेको छु, सुनेको छु। हे मुनिहरू, त्यो सुन्नुहोस्। अब त्यसकारण मैले हे नारद, तपाईलाई मैले तिनै दृढधन्वाको कथा म तिमीलाई बताउँछु, लौ सुन भनेर नारायणले भन्नुभयो। कुनै एउटा देशमा समयमा हैय देश नाम गरेको देश, अनि त्यही हैय नाम गरेको देशमा एउटा त्यस देशको रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका राजा सत्यपराक्रमी, अनि उनले अन्याय भन्ने कुरा पटक्कै गर्दै गर्दैनथे त। अनि गएर उनी धनधान्यले सम्पन्न थिए। त्यस्ता चित्रधर्मका छोरा उनको दृढधन्वा भन्ने नामले विख्यात भएको तेजस्वी छोरो उनले जन्माएका थिए। र ती छोरा पनि कस्तो थिए भने कहिल्यै पनि कसैसित झुटो कुरा नगर्ने, गलत कुराहरू नगर्ने र सबै सारा गुणगणले सम्पन्न थिए तिनी। र अत्यन्तै धर्मात्म र पवित्र पनि ती दृढधन्वा थिए। अब तिनी कस्ता खालका थिए भने तिनको स्वरूपबारे आकर्णान्त विशालाक्षौ पृथुवक्षा महाभुजौ अवरदत महातेजा सार्थम गुणगणैरसि। उनको त कस्तो भने यो कानसम्म आँखाका यिनी कोषहरू चाहिँ पुगेका, लामा लामा आँखा भएको, अनि छाती चाहिँ असाध्यै चेप्टो छाती भएको, अनि पाखुरा चाहिँ धेरै मोटा मोटा वृत्त पृथुवक्षा महाभुज मोटा मोटा पाखुरा भएको बडो तेजस्वी त्यो दृढधन्वा आफ्ना गुण समूहका साथै अर्थात् आफ्ना शरीरमा भएका ती सबै गुणहरूको जसरी विकास भइरहेको छ त्यस्तै गरेर उसको शारीरिक विकास पनि बिस्तारै बढ्दै गयो। बढ्दै गइसकेपछि उनलाई पढ्न भनेर गुरुकुलमा लगियो। गुरुकुलमा गइसकेपछि त्यो चतुर दृढधन्वाले असाध्यै खुसी भएर प्रसन्नतापूर्वक गुरुसित शिक्षा दीक्षा लियो। कस्तो दिमाग कस्तो बुद्धि भने गुरुले एकपटक भनिदिएपछि अनि उसलाई फेरि अर्को पटक भन्न नपर्ने, जस्तै एकपटक जानेको कुरा फेरि कतै विस्मृति भएर अनि फेरि कसैको गुरु आज्ञाबाट अथवा गुरुबाट फेरि पाइयो भने छर्लङ्ग जसरी कुराहरू बुझिन्छ त्यस्तै गरेर ती नयाँ कुराहरू पनि दृढधन्वालाई छर्लङ्ग हुन थाल्यो। एकपटक भनिदिएपछि एकपटक पाठ लगाइदिएपछि उहाँलाई पटक पटक भन्न नपर्ने, त्यसरी चाहिँ गएर ती दृढधन्वाले सबै शास्त्रहरूको अध्ययन गरे। व्याकरण आदि गरेका छवटै शास्त्र, वेद वेदाङ्गका चारै वेदाङ्गहरू र चारै वेदहरू पनि उनले पढे। त्यति गरिसकेपछि उनले आफ्ना गुरुलाई गुरु दक्षिणा दिएर अनि गुरुलाई विधिपूर्वक पूजाआजा गरे। त्यसपछि गुरुको आज्ञाले त्यो बुद्धिमान त्यो दृढधन्वाले के गर्यो भने आफ्ना पिता चित्रधर्माको नगरमा उनी चाहिँ पढेर लेखेर गुरुको आश्रमबाट आए। अब आउँदाखेरि त्यहाँका बासिन्दाहरूले असाध्यै कतिखेर राजकुमार आउने भनेर अनि सबै प्रतीक्षारतमा थिए। चित्रधर्मा पनि मेरो पुत्र पढेर विद्वान भएर आउँदैछ भनेर खुसी भएका थिए र अनि देख्न बित्तिकै हर्षित भए। अब चित्रधर्मले के भन्थे भने मेरो छोरो जवान छ, सम्पूर्ण धर्म उसले जानेको छ, अनि गएर प्रजाहरूको पालन पोषणमा सुरक्षा गर्नमा पनि यो चाहिँ सक्षम छ, त्यसकारण अरू यसमा कुनै कुराको कमी छैन। अनि सधैँभरि हँसमुख रहने, शान्त स्वभाव भएको, अनि त्यस्तो यो मेरो दृढधन्वा छ। र अब म ती दुई हात हुने अनि मुरली हातमा लिने श्रीकृष्ण भगवानका जसका दुईटा हात छन् ती दुवै हातमा मुरली पक्रिएको छ एवं सधैँ प्रसन्न मुख रहेका त्यस्ता शान्त रहने र आफ्ना भक्तहरूलाई अभय दिने श्रीकृष्ण चन्द्रजीको आराधना गर्न म जान्छु भन्ने कुरा चित्रधर्मलाई त्यस्तो गन्टाउन आउँदो भयो। त्यसपछि उनले यही कुरा सम्झे भने ध्रुव जस्ता व्यक्ति पनि यो ऐश्वर्य भोग सम्पत्ति छोडेर अम्बिरस अनि अम्बिरस अनि याति यया अनि को को त भन्दाखेरि ध्रुव, अम्बिरस, शर्याति, ययाति गरिएका राजाहरू तथा शिवि, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भारत आदि र पृथु, उत्तनापाद, प्रहलाद अनि विभीषण यी अरू पनि धेरै धेरै राजाहरूले अनेक प्रकारका सुख र भोगहरूलाई चटक्क त्याग गरेर अनि यस अनित्य शरीरले पुरुषोत्तम भगवानको सेवा गर्न भनेर, भगवानको आराधना गर्न भनेर ध्रुवलोकतिर गए। ध्रुवलोकतिर गए। अर्थात् ध्रुवलोक भनेको के हो त? ध्रुव भनेको सत्य हो। सबै सत्य मार्गमा चाहिँ लागे। अब त्यो राजकाज सबै आफ्ना उत्तराधिकारीहरूलाई सुम्पेर त्यसरी चाहिँ गएका थिए। अब त्यो सत्यलोकतिर चाहिँ गएर ती सबै राजाहरू गए। अब यो वैकुण्ठ लोकमा तिनीहरू गएछ, यसकारण मैले पनि अब यी स्वास्नीलाई, स्वास्नीको माया, घरको माया, छोराछोरीहरूको माया, यी आसक्ति पासोलाई त मैले पनि अब चटक्क त्याग गर्छु र अनि त्यसपछि म पनि अब प्रभुको भजनमा लाग्दछु भनेर दृढधन्वामा भएको राजकाज आफ्ना छोरा दृढधन्वालाई सुम्पेर अनि चित्रधर्म पुलह ऋषिको आश्रममा गए। त्यहाँ गएर सबै कुराहरू पुलह ऋषिलाई उनले बताए र मैले ममा भएको आसक्ति भोग विलास तत्त्वलाई चाहिँ पटक्कै चाहिँ गएर छोडिदिएँ। अब मैले त केवल श्री भगवान् श्री कृष्णलाई सम्झँदै हिँड्दै गरेको छु भनेर ती सारा कुराहरू चाहिँ गएर उनले पुलह ऋषिलाई बताउँदा भए। अब केही समय त्यस्तै गरेर तपस्या गरिराखे चित्रधर्मले। अनि त्यस्तै तपस्या गर्दा गर्दै उनलाई चाहिँ हरिले लिएर जानुभयो आफ्नो वैकुण्ठमा। अब आफ्ना पिताजी स्वर्गवास भएको खबर चाहिँ दृढधन्वाले प्राप्त गरे। दृढधन्वाले जब त्यो खबर प्राप्त गरिसकेपछि आफ्नो पिताजीको वैष्णवी माने वैष्णवी नीति नियम जे छ त्यस परिधिभित्र रहेर अनि सारा काम चाहिँ उनले गरिदिए। अब आफ्ना पिता त्यसरी गएको देखेर अनि उनलाई वियोग त कसलाई हुँदैन र को पुत्रलाई हुँदैन, आफ्ना पिता चाहिँ गएको। अनि त्यसपछि दृढधन्वाले पितृभक्तिले बाबु भक्ति राखेर विद्वानजनहरूलाई बोलाएर सबै काजक्रियाहरू गराइदिए, दान दक्षिणा सबै गरिदिए। त्यसपछि ती नीतिशास्त्रमा असाध्यै विशारद थिए, उनले नीतिशास्त्र जानेका थिए दृढधन्वाले। राजा दृढधन्वाले अत्यन्तै राम्रो अति पवित्र त्यो पुष्करावर्त नामको नगरमा उनले राज्य गर्न थाले। कुन नगरमा? पुष्करावर्त नाम गरेको नगरमा दृढधन्वाले राजकाज चलाउन थाले। अनि उनले शील स्वभाववाली, जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसक्ने अत्यन्तै राम्री सुन्दरी नाम गरेकी विदर्भ राजाकी छोरी, ती राजाकी पत्नी आफ्नी पत्नी बनाएका थिए तिनी दृढधन्वाले। ती गुणसुन्दरीले अत्यन्त राम्रा, अत्यन्त चतुरा, राम्रो बानी बेहोरा भएका चारवटा छोरा पनि उनले जन्माइन्। छोराहरू पनि सारा लक्षणले युक्त भएका थिए। अनि एउटी चारुमती नाम गरेकी एउटी छोरी पनि उनले जन्माएकी थिइन्। चित्रभाग, चित्रबाहु, मणिमान र चित्रकुण्ड नाम भएका ती सबै अत्यन्त मानी, अत्यन्त सुरा भनी आफ्ना छुट्टा छुट्टै नामले उनीहरू विख्यात भए। आफ्ना आफ्ना विशेषताले सबैले आफ्नो आफ्नो चिनारी संसारमा दिए। अनि स्वयं राजा पनि कस्ता थिए भने गुणै गुणले युक्त भएका थिए। उनी अत्यन्तै शान्त स्वभावका अनि संयमी र दृढ प्रतिज्ञा, राम्रा गुणी, अत्यन्तै त्यस्ता स्वभावका चाहिँ गएर उनी थिए। को दृढधन्वा पनि त्यस्तै राम्रा गुणी, अत्यन्त सुर स्वभावयुक्त स्वभावले सुन्दर थिए। उनले चारै वेद र वेद व्याकरण आदि छवटै अङ्ग जान्ने कुराहरू गर्थे। अनि त्यसपछि उनी बोलक्कड धनुर्विद्यामा पनि असाध्यै निपुण थिए। अनि अरिषड वर्ग, अझ त्यसैमा पनि अरिषड वर्ग, अरिषड वर्ग भनेको के हो? मान्छेका छवटा शत्रुहरू हुन्छन्। अरि भनेको शत्रु, षड्वर्ग भनेको छवटा। ती हरिवर्ग छवटा शत्रु भनेका के हुन्? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। काम, क्रोध, लोभ, मद, मात्सर्य, यी मान्छेका छवटा शत्रु हुन्। अब यी जबसम्म मान्छेले यी छवटा शत्रुलाई परास्त गर्दैन तबसम्म ऊ ईश्वरको भक्तिमा तल्लीन भएर उसले काम भक्तिभावको भावनासित उसले काम गर्न पनि सक्दैन। अब शत्रुको समुदायलाई कसरी पछार्ने भन्ने कुरा पनि हामीले सोच्न पर्ने हुन्छ। अब कस्तो बन्न पर्यो त भन्दा जस्तै पृथ्वी जस्तै सहनशील हुनु पर्यो, समुद्र जस्तै गम्भीर हुनु पर्यो। समुद्रमा जति धेरै पानी भयो त्यति गम्भीर देखिन्छ, समुद्र जस्तै गम्भीर हुनु पर्यो। समान व्यवहारमा ब्रह्माजी जस्तै हुनु पर्यो, सबैलाई एकनास व्यवहार गर्ने। प्रसन्नतामा शङ्कर महादेव जस्तै हुनु पर्यो। खुसियालीमा सत्यचुकी भगवान शङ्कर जतिखेर पनि हँसमुख र स्मित स्मित हुनुहुन्छ, त्यस्तै हुनु पर्यो। अनि एउटै पत्नीसँग मात्रै सम्भोग गर्ने त्यस्ता खालको हुनु पर्यो, अर्थात् पत्नी व्रता। अनि गएर धार्ने मानो अर्को अर्थात् तुला जोग तोलको उसमा हेर्दाखेरि भगवान रामचन्द्रले जुन चलन चलाउनु भएको थियो, कसैलाई पनि काखा कसैलाई पनि पाखा नगरिकन समान रूपको चाहिँ व्यवहार गराउने त्यस्ता किसिमको व्यवहार गर्नु पर्यो। अनि उग्र पराक्रम भएको अत्यन्त धर्मात्मा मानो दोस्रो कार्तवीर्य जुन थियो, सहस्रार्जुन थियो, त्यस्तै पौरखी बन्नु पर्यो, सहस्रार्जुन जस्तै पौरखी यहाँ बन्नु पर्यो भनेर नारायणले अझै भन्दै हुनुहुन्छ। कुनै राति सुतेका ती दृढधन्वा राजाको मनमा एउटा तर्क वितर्कहरू आयो। अब के भयो भने ओहो, म कस्तो यत्रो वैभव मलाई प्राप्त भएछ, यत्रो ऐश्वर्य मैले प्राप्त गरेको छु, यत्रो राज्यलक्ष्मी मैले प्राप्त गरेको छु, मैले कुन पुण्य गरेँ होला, त्यो कुन पुण्य गरेको कारणले मैले यी चिजहरू मैले प्राप्त गरेँ होला भन्ने कुराको घन्टाउन आयो तिनलाई। घन्टाउन आइसकेपछि उनले त भने, न मैले कोही तपस्या गरेको छु, अनि न त मैले कसैलाई दान दिएको छु, न त मैले कुनै यज्ञ यागादि गरेको छु। अब म मेरो या भाग्यको कारण मैले कसैलाई सोधु, यो मलाई कसरी प्राप्त भयो यो वैभव, यो सम्पत्ति मलाई किन कसरी प्राप्त भयो, यो राज्यलक्ष्मी मसँग किन आइन्, अब मैले कसलाई सोधेर यो कुरा मैले जानकारी लिएँ भन्ने किसिमको उनलाई चाहिँ गएर एकदम घन्टौँ आइराख्यो। यस्तै यस्तै कुरा सोच्दा सोच्दै ती राजाको रात पनि बित्यो, उनी निदाउन निदाएनन्। तब भोलिपल्ट बिहान उनी उठे, नुहाइधुवाइ गरे, ब्रह्ममुहुर्तमै उठेर नुहाइधुवाइ गरे। अनि त्यो नुहाइधुवाइ गरिसकेपछि अनि विधिपूर्वक स्नान गरेर अनि त्यसपछि गएर उदाउन लागिरहेको सूर्य भगवानलाई अर्घ्य दिएर उपस्थान गरेर अनि भगवानका कला स्वरूपहरूलाई पूजा गरेर अर्थात् मन्दिर मन्दिरमा गएर देवताहरूको पूजा आजा गरे। ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिए र तिनीहरूलाई नमस्कार गरेर घोड यानि ढोगेर घोडमा अनि घोडा मगाए। घोडा मगाएर घोडामाथि बसेर त्यत्तिकैमा त्यस जङ्गलमा दृढधन्वाले बाण हानेको कुनै मृग अनि त्यो मुनि शिकार खेल्न भनेर हिँडे। त्यसपछि शिकार खेल्ने इच्छा उनलाई जाग्यो र अनि त्यसपछि उनले घोडा मगाए, बाण मगाए, सबै शिकार खेल्ने सरजामहरू सम्पूर्ण मगाए। अनि सबै सम्पूर्ण सामानहरू लिएर उनी चाहिँ शिकार खेल्न भनेर जङ्गलमा गए। जङ्गलमा गइसकेपछि के भयो भने उनले त्यहाँ भएका बँदेललाई पनि मारे, चितुवा पनि मारे, बाघहरू पनि मारे, अर्नाहरू भैँसीहरू पनि मारे, जङ्गली भैँसीहरू पनि मारे। अनि ऊ वनमा अब एउटा वनबाट अर्को वनमा जाँदै अनि हान्दै भुर्कुसी मार्दै हान्दै गरे, बडा रस पर्यो उनलाई चाहिँ गएर शिकार खेल्न लागेको। अब यत्तिकैमा त्यस जङ्गलमा दृढधन्वाले बाण एउटा मृगलाई ताकेर हाने। मृगलाई ताकेर बाण हान्दाखेरि त्यो मृगको पेटैमा गड्यो अनि बाहिर निस्केन त्यो बाण। त्यसपछि त्यो पेटमा गडेको बाणलाई बोकेर अनि त्यो मृग अगाडि र पछाडि गर्दै भाग्न थाले। एउटा वनबाट अर्को वनमा, अर्को वनबाट अर्को वनमा, त्यसरी जाँदै गर्दा भयो। अनि पछि पछि दृढधन्वाले पनि त्यो मृगको रगतको थोपो जुन छ जता जता झरिरहेको छ, त्यो मृगको उसबाट चाहिँ रक्त जता जता झरिरहेको छ त्यसैको निशाना लिएर पत्ता लाउँदै त्यो मृग खोज्दै खोज्दै उनी पनि जाँदा भए। अनि जाँदा जाँदै यत्तिकैमा उनले त्यो घाइते मृग कुनै झाडीमा छिपिहाल्यो, लुकिहाल्यो।
राजाले चाहिँ त्यस वनमा मृग खोज्दै भड्किरहेके, कोही पनि त्यो मृग पाउन उनले सकेनन्। यस्तैमा राजालाई असाध्यै पियास लाग्यो। पियास लागेको हुनाले उनले चाहिँ गएर एउटा ठुलो समुद्र जस्तै तलाउ चाहिँ देखे। त्यो तलाउ देखिसकेपछि तुरुन्तै त्यहाँ गएर उनले आफ्नो पानी पिएर आफ्नो तिर्खा मिटाए। राजा त्यस तलाउको तिरमा आएर अनि त्यहाँ आएर पानी खाएर आफ्नो तिर्खा मेटे र अनि त्यसपछि त्यो तलाउको यता किनारमा आएर आउँदाखेरि एउटा ठुलो वटवृक्ष थियो। अनि त्यो त्यहाँ चौपारी पनि बनाइएको थियो, वटवृक्ष पनि थियो। अनि त्यस वटवृक्षमा मुनि अनि त्यसपछि ती घोडा त्यहाँको त्यो घोडालाई चाहिँ जरामा बाँधेर आफू त्यही शीतलमा बसेर आनन्दले केही सोचिराख्न थाले दृढधन्वा राजाले त्यहाँ। अनि त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दाज्न नसक्ने अति अति सुरिलो स्वरमा एउटा आवाज आयो। अब जब उसले सम्बोधन गरेर राजालाई सम्बोधन गरेर त्यसले बोल्यो, बोल्दा बित्तिकै बाध्य भएर राजाले हेर्दाखेरि त्यो एउटा चाहिँ सुगा भन्छौँ हामीले, त्यो सुगाको अनुहार राजाले देखे। अनि राजालाई देखिसकेपछि राजाले पनि देखे, पनि त्यो सुगाले राजालाई पनि देख्यो त्यो वृक्षमा बसेको। अनि सुगाले चाहिँ गएर भन्छ, के भन्छ भने सुगा पटक पटक उसले चाहिँ गएर एउटै मात्र श्लोकको पाठ मात्रै गरिरहेको छ। तर के भन्छ भने शुकः पपाठ सुश्लोकम एकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानम एकाकीनाम उपस्थितम। अब त्यो उसले सुरिलो उसमा बोल्दा बोल्दै अत्यन्तै राम्रो कुनै सुगा नामले चाहिँ त्यो पक्षीले भन्न थाल्यो। के भने पर, हे धन्वा राजा, तिमी अलि यतातिर मतिर हेर अनि मेरा कुरा तिमीले सुन भनेर उसले चाहिँ गएर भन्यो। अब यस पृथ्वीमा हे राजा, यस धरातलमा रहेको अत्यन्तै धेरै सुख देखेर राजन तिमी किन तत्त्वात्मक भनेको के हो त्यतातिरको चिन्तनमा किन लाग्दैनौ? केलाई यो अस्थायी वैभवतिर तिमी लागिरहेका छौ? यो अस्थायी वैभवतिर नलाग तिमी, यो तिम्रो व्यर्थक छ भन्दै त्यही एउटा श्लोक चाहिँ गएर बारम्बार त्यसले चाहिँ रटाइदिइरहेको छ। अब श्लोक के छ भने दृढधन्वानम एकाकीनम उपस्थितम विद्यमानातुल सुखम आलोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तत्कथय पारमेष्यसि। यही हो उनले पटक पटक त्यो सुगाले भनिराख्ने श्लोक। अब त्यो विद्यमानातुल, त्यो अतुल तुलनै गर्न नसकिने त्यत्रो सम्पत्ति तपाईँसँग छ, धेरै छ, यो अतीव यो भूतले यो पृथ्वीमा त्यत्रो सम्पत्ति छ। अब यत्रो सम्पत्ति चाहिँ गएर तपाईँले के गर्ने, त्यसमा के हो? तर त्यो सम्पत्ति हुँदा हुँदै पनि के त भन्दाखेरि न चिन्तयसि तत्त्वं त्वं न चिन्तयसि, भगवानको तत्त्व अर्थात् आत्मतत्त्व भनेको के हो त्यसको बारेमा तिमीले चिन्ता गरेका छैनौ। अनि तत्कथम पारमेष्यसि भनेर उहाँहरूले चाहिँ कसरी चाहिँ गएर तिमीले यस्तो चिन्ता गर्दै गर्दैनौ भनेर उसले चाहिँ पटक पटक त्यो सुगाले त्यही कुराहरू भनिरह्यो। अनि सुगाले बार बार दोहोऱ्याई तेह्राई दृढधन्वा राजाको सामने यो एउटै श्लोक पढिदियो। त्यसको त्यस्तो त्यो वचन सुनेर राजा मुग्ध पनि भएर प्रसन्न पनि भए र उनले भने रे प्रसन्न पनि भए। अनि अब यहाँनिर जटाभित्र रहेको नारियल झैँ पाउन कठिन यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई उनले बारम्बार पढेर सुगाले यो के भनेको हो दम्म दङ्ग परे। अनि ती राजाले भने अथवा यो के यो कृष्णद्वैपायन अर्थात् व्यास ऋषिको छोरा शुकदेव नै हुन् कि राजा परीक्षितलाई तार्नको लागि शुकदेवजी आउनुभएको थियो, त्यस्तै मलाई तार्न भनेर अनि शुकदेवजी स्वयं आउनुभएको त होइन कतै भन्ने सो जस्तो उनलाई पनि लाग्यो। अब त्यसपछि सुगा चाहिँ राजालाई गाँठी कुराको बोध गराएर अन्तर्ध्यान भयो।
सबै गाँठी कुरा यो कुरा के हो, तिमी किन यसरी चाहिँ गएर विलोप भएका छौ भनेर अनि विलोप भयो। राजा पनि त्यो सुत्दै नसुत्ने पटक्कै नखाने भए। अब त्यही चिन्ता मात्रै लाग्यो तिनलाई। तब एकान्तमा अर्थात् एक्लै अरू कोही पनि नभएको ठाउँमा आएर राजालाई रानीले सोधिन्, होइन तपाईँले खाना किन खानुहुन्न, तपाईँलाई के भयो, किन खानु भएन तपाईँले भनेर सब कसैले दिँदा पनि खाए नखाएका ती राजाले अनि रानीले पनि सोधिन्। सोधिसकेपछि उनले केही पनि उत्तर दिएनन्। त्यसपछि गुणसुन्दरीले फेरि भनिन्, हे पुरुषमा श्रेष्ठ राज्ञ, हे दुश्चिन्ता, हे उदास मन, यो खिन्नता तपाईँमा कहाँबाट आयो, के कारणले आयो? हे राजन, पृथ्वीका रक्षक हुनुहुन्छ हजुर, यसरी चिन्तित भएर यसरी बस्नु बेकार छ, नबस्नुहोस्, उठ्नुहोस् उठ्नुहोस्, आफ्नो सुख भोगहरू भोग्नुहोस् अनि त्यसपछि बोल्नुहोस् त बोल्नुहोस्, केही न केही कुराहरू त तपाईँ बोल्नुहोस्। यसरी मौन भएर यसरी एकाग्र भएर चाहिँ तपाईँ बस्न मिल्दैन भनेर यस किसिमले रानीले अनुनय विनय गर्दा पनि राजा पटक्कै केही पनि बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने त्यो सुगाको साँचो वास्तविक वचन कुरा सम्झँदै ती राजा घोत्लिरहे अनि सुनिरहे। अब पतिको दुख चिन्ताले अति पिरोँदै लामा लाम सास फेरेर अय्या के भयो भन्दै सुइया सुइया सास फेर्दै ती रानीले पनि आफ्ना स्वामीको चिन्ता प्रकट गर्न थालिन्। कारण बुझ्न सकिनन्, मेरा स्वामीलाई के भयो भनेर उनी साह्रै दुखी भइन्। अनि यतिको सुध भइन् र अब कारण के हो केही पनि उनले जान्न सकिनन्। नारदजीले फेरि नारायण भगवानसँग भन्नुभयो, हे नारायण मुनि, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढधन्वाको त्यसपछि के भयो? अब यो कुरा मलाई बताउनुहोस्, किनकि विष्णुका बारे बताइएको त्यो निर्मल पवित्र विष्णु चरित्र जुन हो त्यो मैले त बारम्बार मलाई सुन्ने मन लागिरहेको छ। त्यसकारण अलिकति पनि सुन्यो भने पापलाई नाश गर्दछ। मलाई त्यो कुरा अब तपाईँले आनन्दसँग बताउनुहोस् भनेर नारदले नारायण भगवानलाई भन्नुभयो। अनि त्यसको उत्तर जवाब नारायण भगवानले अब के कसरी दिनुहुन्छ भन्ने कुरा हामीले 14औं अध्यायमा वर्णन गर्नेछौँ। अहिले यो 13औं अध्याय यही समाप्त हुन्छ। ओम नमो भगवते वासुदेवाय।